उहाँले पुरानै गाँस हामीलाई दिनुहुन्छ भनेदेखि हाम्रो खानु बाध्य हो, हामीले स्वीकार्नुपर्छ। तर यो खाइसकेपछि पेट दुख्छ है, अब पेट अहिले हामीलाई दुख्छ, तर पछि ठिक समयपछि त्यो पेट फेरि उहाँहरूलाई पनि दुख्छ, सरकारलाई पनि यसले असर पर्छ।
स्वागत छ तपाईँलाई विशेष। आज यो जुन तपाईँसँग एउटा अन्तर्वार्ताको यो क्रममा हामी च्यानलद्वारा स्वागत जनाउँछौँ र विशेष अब तपाईँसँग यहाँ आउनुको एउटा तात्पर्य चाहिँ जुन प्रकारले अहिले पहाडमा विभिन्न जुन विकास बोर्डहरूको एउटा नयाँ फेरि बनाउने भन्ने कुरा आइरहेछ अघि, थुप्रै विकास बोर्डहरूको, त्यसमध्ये माइनोरिटीको पनि यो रिफर्मेसन हुँदैछ अघि, र त्यसमा चाहिँ अब तपाईँको पनि एउटा नाम त्यहाँ आइरहेछ है, रमेश गुरुङको नाम आइरहेछ र खासमा के हो अलिकति पहिला त्यो जान्न पाउन हामी।
हजुर। हजुर, एकदमै आशा छ। हजुर। यो हामी चाहिँ माइनोरिटीमा पर्छौँ है। पहाडिया माईनोरिटी बिकाश बोर्ड अन्तर्गत हाम्रो सुश्री ममता ब्यानर्जी जो माननीय मुख्यमन्त्री हुनुहुन्छ बङ्गालको, र उहाँले गत नोभेम्बरको 12 तारिक सायदै है उहाँले एउटा एनाउन्समेन्ट गर्नुभएको थियो। त्यो चाहिँ लास्ट यो जनवरीमा पनि गर्नुभएको थियो उत्तर कन्यामा, जो हामी मिटिङमा गएको थियौँ त्यति बेला पनि उहाँको एउटा भर्सन चाहिँ के थियो भन्दाखेरि त्यति बेला उहाँको आफ्नै भर्सनमा उहाँले नै भन्नुभएको, दार्जिलिङको जति पनि माइनोरिटिजहरू छ एकदमै असन्तुष्टि छ र म उहाँहरूको लागि चाहिँ अब एकदमै एउटा नयाँ कमिटी गठन गर्नेवाला छु, बोर्डहरूमा च्याम्पियन गर्नेवाला छु भनेर अलिकति हिन्स चाहिँ हामीले त्यति बेला दिनुभएको थियो। र पछाडि आएर हामीले त्यो कुरामा त्यति ध्यानै दिएनौँ, सायद हुन्छ हुँदैन चलिरहेको छ भन्ने कुरा भइरहेको थियो। तर अहिले फिलहालै नोभेम्बर 11 तारिक आउनु भएको है, 12 तारिक उहाँले यो एनाउन्समेन्ट गर्नु भइसकेपछि चाहिँ हामी एकदमै सबै हिल्स तराई जिटिएभित्र रहेका जति पनि इसाईहरू भयो अर्थात् माइनोरिटिजमा पर्नेहरूमा चाहिँ हामी एकदमै हामी माझमा एउटा खुसीको लहर छ, अब हाम्रो पनि नयाँ चियरम्यान हुने रहेछ भन्ने हाम्रो आशा भइरहेको थियो। तर नयाँ चियरम्यानको फेस चाहिँ एकदमै अगाडि कोही पनि देखा नपर्दा चाहिँ हाम्रो संयुक्त इसाई एकता मञ्च अर्थात् हाम्रो एसपिसी डायसिसले चाहिँ के निर्णय गर्यो भन्दाखेरि चाहिँ अब के यतिकै पुरानै चियरम्यानले यो हाम्रो नेतृत्व गर्ने त भन्दाखेरि चाहिँ उहाँहरूले मेरो नामलाई प्रस्ताव राख्नुभयो कि पास्टर रमेश गुरुङलाई चाहिँ हामी अगाडि बढाएर लैजाउँ, के हुन्छ कसो गर्छ भन्दाखेरि चाहिँ यो मेरो नामलाई प्रस्ताव आइसकेपछि चाहिँ अन्त सबैले सर्वसम्मतिले नयाँ चियरम्यान चाहिँ अब हाम्रो पास्टर रमेश गुरुङ हुनुपर्छ भन्ने उहाँहरूको प्रस्ताव मसँग आएपछि मैले यसलाई एकदम सहर्ष स्वीकार गरेँ। किनभने मसँग पनि भिजन छ, हाम्रो माइनोरिटिजहरू बिचमा काम गर्ने मेरो उद्देश्य छ। त्यसले गर्दा मैले यसलाई चाहिँ अलिकति अंश गरेर विभिन्न क्षेत्रहरूमा गएर हाम्रो पास्टर्सहरूलाई, विभिन्न युनाइटेड क्रिस्चियन समूहहरूलाई सल्लाह सुझाव गर्दा उहाँहरूलाई मेरो प्रस्ताव राख्दा, मेरो भिजन राख्दा चाहिँ उहाँहरूले एकदमै भिडियो गरेर पठाएर अनि उहाँहरूले आफै बोलाएर मिटिङहरू गरेर उहाँहरूले एकदमै मलाई इसाई समूहहरूले चाहिँ विशेष गरी इसाई समूहहरूले मलाई चाहिँ एकदमै उहाँले समर्थन दिइरहनु भएको छ। र अबको पहाडिया माइनोरिटी बोर्डको चेयरम्यान चाहिँ अदला बदली हुनैपर्छ र यसमा चाहिँ हाम्रो योग्य उम्मेदवारको हिसाबले तपाईँ नै हुनुपर्छ भनेर उहाँहरूले मलाई प्रस्ताव दिएको कारणले गर्दा म अगाडि आइरहेको छु।
र जुन प्रकारले अब तपाईँको नयाँ उसमा अब कमिटी गठनमा तपाईँको नाम आइरहेछ भनेपछि भन्नाले विगतका जुन चेयरम्यान छन् है, जो माइनोरिटीको चाहिँ के उहाँले असल काम गरेन त भन्ने एउटा ठुलो प्रश्न यहाँ उठ्छै उठ्छ।
हजुर।
त्यसमा चाहिँ के छ तपाईँहरूको?
अब उहाँले काम राम्रो गर्यो राम्रो गरेन भनेर त अब हामीले जज गर्नु मिल्दैन है। यो त हेर्ने काम सरकारको हो, सरकारको विभिन्न निकायहरू छ यसको लागि सर्वे गर्ने, उहाँले हेर्ने उहाँहरूको निकाय छ। उहाँले कस्तो काम गर्यो भन्ने त अब सर्वेयरहरूले, सरकारले विभिन्न जग्गाहरू गएर जहाँ चाहिँ हाम्रो इसाई समूहहरू कमानको कुना कुनामा बस्ती बस्तीमा हाम्रो इसाईहरू बसेको छन् है, उहाँहरूलाई सोध्यो भने थाहा लागिहाल्छ। अनि यसको सटिक उत्तर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिले मलाई कसैले मन पराएको कारणले गर्दाखेरि, कसैले म राम्रो भएको कारणले गर्दा मलाई छानेको होइन, उनीहरूले चाहिँ के चाहँदैछ भने आज परिवर्तन चाहँदैछ।
आज मैले नभेटेको, मैले नचिनेकोहरूले पनि मलाई फोन गरेर चाहिँ तपाईँ आउनुपर्छ, हामी परिवर्तन चाहन्छौँ भन्दैछ। अब सबै राम्रो भएको भएदेखि त उहाँहरूले परिवर्तन नचाहनु पर्ने हो है, मलाई त्यस्तो लाग्छ। तर उहाँले विगतमा कस्तो काम गर्नुभयो भन्ने कुरो उहाँलाई थाहा छ। उहाँको दक्षता, उहाँको सोच, उहाँको विचारअनुसार जति जान्नुभयो, जति उहाँले बुझ्नुभयो, उहाँले काम गर्नुभयो र उहाँले गरेको कामलाई यो खराब भयो म भन्न सक्दिनँ। तर उहाँले जे जति गर्नुभयो धेरै राम्रो पनि गर्नुभयो होला, धेरैको चित्त बुझेन पनि होला है। तर यो सबै विषयहरूमा चाहिँ तपाईँहरू रिपोर्टरहरू हुनुहुन्छ, विभिन्न जग्गा गएर तपाईँहरूले यो माइनोरिटिज विषयमा पाउने सुख सुविधा सहुलियतहरू सही जग्गा पायो पाएन, यो सबै कुरो तपाईँहरूले थाहा गर्नुभयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ होला। अब मैले तपाईँलाई उहाँ कस्तो भयो भनेर भन्दा मिल्दैन है।
भनेपछि अहिले जति पनि पहाडमा रहेका जुन माइनोरिटी छन् है, तपाईँले भन्नुहुन्छ सबैको सहयोग भनेपछि कतिको मतलब सपोर्ट, कस्तो प्रकारको सपोर्ट तपाईँलाई आइरहेछ त, अनि तपाईँले त्यसमाथि कसरी काम गर्नुहुँदैछ त?
हाम्रो एकदमै छोटो समय भयो कि छोटो समय भयो, तर छोटो समयमा पनि मैले यतिको जनमत बटुल्नु भनेको चाहिँ सायदै यो एकदमै पोजिटिभ कुरा जस्तो लाग्छ। र अहिले हाम्रो गणतन्त्रमा छौँ है, हामीलाई जुन पश्चिम बङ्गाल सरकारले एउटा गणतन्त्रमा हामीलाई जिउने एउटा आशा देखाएको छ र हाम्रो वर्तमान हाम्रो यो क्षेत्रीय सरकार जसले हामीलाई यो एकदमै खुल्ला बोल्ने मञ्च दिनुभएको छ, हामीलाई विश्वास छ हामीले यो कुरामा चुकेका छैनौँ जस्तो मलाई लाग्छ कि सबैले मलाई साथ सपोर्ट गरिरहेको छ। अनि सबैले बोलेर हुन्छ, कसरी हुन्छ, भिडियोमा गरेर हुन्छ, हामी जग्गा जग्गा गइरहेको छोटो समयमा पनि उहाँहरूले मलाई एकदमै साथ सपोर्ट गरिरहेको छ। विभिन्न ठुला ठुला संस्था छ हामीसँग, अल क्रिस्चियन माइनोरिटी एसोसिएसन जो चाहिँ एउटा बृहत संस्था हो, उहाँहरूले मलाई फुल सपोर्ट गर्नुभएको छ। अनि इन्डियन क्रिस्चियन माइनोरिटी एसोसिएसन उहाँहरूले सपोर्ट गर्नुभएको छ। दार्जिलिङ डायसिस क्याथोलिक एसोसिएसन हाम्रो बिसप हुनुहुन्छ स्टेफन लेप्चाज्यू, उहाँले उहाँको डायसेसनलाई उहाँले एउटा आज्ञा दिनुभएको छ कि यो चाहिँ एकदमै परिवर्तनको खाँचो छ, कसैलाई विरोध नगरौँ, अगाडि कसले के गर्यो त्यो नजाउँ, अब कसैलाई विरोध नगरिकन हामीलाई परिवर्तन गर्नु एकदमै जरुरी छ। र हाम्रो पास्टर रमेश गुरुङ जसले यो कदमलाई उठाउनु भएको छ, हामी उहाँलाई पूर्ण सहमत छ भनेर अस्ति दिन मङ्गलबार मात्रै हाम्रो टोलीले उहाँसँग भेटेर उहाँको अन्त उहाँसँग बात गरेर उहाँले यो सहमति दिनुभएको छ। यति मात्रै होइन, दार्जिलिङको सम्पूर्ण दार्जिलिङको अग्रज पास्टर बुवाहरू हुनुहुन्छ, दार्जिलिङ पास्टर्स फेलोसिप भनेर उहाँहरूले समर्थन गर्नुभएको छ। विभिन्न संस्थाहरूले दागबारी युनाइटेड धोत्रे तुङसुङ उहाँहरूले एकदमै सपोर्ट, सबैले अहिले बाई फोन पनि कालिम्पोङ साइडबाट, सुकिया साइडबाट, मिरिक साइडबाट उहाँहरूले एकदमै मलाई सपोर्ट गरिरहनु भएको छ। मलाई लाग्छ सायदै सरकारले माइनोरिटीको मनोभावनालाई बुझेर उहाँहरूलाई यो स्वतन्त्रता, एउटा नेतृत्व चुन्ने स्वतन्त्रता उहाँले दिनु नै हुन्छ भन्ने आशा गरेको छु।
अब जुन प्रकारले अहिले दार्जिलिङको एउटा व्यवस्था है, जिटिएका चेयरम्यान हुनुहुन्छ जसलाई यो माइनोरिटीको मोनिटरिङ एउटा चेयरम्यानको एउटा भार दिएका छन्, त यो विषयमा तपाईँहरू उहाँसँग बात भयो कि भएन?
हजुर हजुर। अहिले भन्नुपर्दा हाम्रो दार्जिलिङको अभिभावक भनौँ है, हाम्रो श्रीमान अनित थापा, जसलाई हामीले पाएर अलिक खुसी छौँ, जसले चाहिँ हामीलाई यो समय एउटा मौका दिनुभएको छ। तर हामीले पर्सनल उहाँलाई भेट्न नसके तापनि हाम्रो सभासद, माइनोरिटीको सभासद श्रीमान मणिप्रसाद राई, जसलाई हामीले एउटा डेपुटेसन दिएर, एउटा लेटर दिएर उहाँको थ्रुबाट हामीले उहाँसम्म यो हाम्रो गर्नुपर्ने, हामीले भन्नुपर्ने कुराहरू चाहिँ सबै उहाँसँग पुर्याइसकेका छौँ। र अवश्य पनि उहाँले हामीलाई यो चुनाव गर्ने मौका र हामीलाई एउटा स्वतन्त्रता, अब माइनोरिटिज अलरेडी हामी माइनोरिटिज हौँ, अब माइनोरिटिजको जुन स्वतन्त्र हामीले पाइरहेका छौँ यसलाई खोसिनु हुँदैन भन्ने हामी चाहन्छौँ। किनभने माइनोरिटी भनेर उहाँले दिनुहुन्छ भनेदेखि त हामीले रुचेको घाँस र हामीले चाहेको नेतृत्व हामीले पाउनुपर्छ जस्तो मलाई लाग्छ। सायदै उहाँहरूले यो मौका हामीलाई नै दिनुहुन्छ, किनभने उहाँहरूले कहिले पनि माथिबाट डकेर काम गरिरहनु भएको छैन। हामीले हाम्रो अभिभावक अब श्रीमान अनित थापाको मनोभावनाहरू बुझेका छौँ। सायदै उहाँले यो स्वतन्त्रता हामी माइनोरिटिजहरूलाई दिनुहुनेछ। हाम्रो ममता सरकारले पनि हाम्रो माइनोरिटीको भावनालाई बुझेर यो स्वतन्त्रतालाई चाहिँ उहाँले खोसिदिनुहुन्न भन्ने मैले आशा गरेको छु।
र जुन प्रकारले अब यो माईनोरिटी होस् या सबै बोर्डको चाँडै नै यसको घोषणा गर्ने कुरा पनि आइरहेछ।
हजुर हजुर हजुर
त्यसमा एउटा कुरा चाहिँ के आइरहेछ भन्दाखेरि चियरम्यान पुरानै रहेर बडी चाहिँ नयाँ हाल्ने भन्ने कुराहरू पनि आइरहेछ।
हजुर।
यदि यसरी घोषणा भयो भने माइनोरिटीमा पुरानै चियरम्यानको एउटा घोषणा भयो भने त्यसको लागि चाहिँ तपाईँहरूबाट के हुन्छ?
कुरा चाहिँ यस्तो नि भाइ, अब तपाईँले विचार गर्नुहोस्, बोर्ड चाहिँ अब पुरानै चियरम्यान अन्त नयाँ बोर्ड कुरा ठिकै छ, तर तपाईँले आफै सोच्नुहोस् न, जत्तिकै टायर नयाँ भए पनि इन्जिन पुरानो छ भने गन्तव्य स्थानमा पुग्न सकिन्छ र? पुरानो इन्जिन छ, टायर सबै नयाँ छ, स्पेयर टायर पनि नयाँ छ, टायर नयाँ भएर के गर्नु, इन्जिन पुरानो छ भने तान्नु सक्दैन नि त्यसले। त्यसले गर्दा गन्तव्य स्थानमा चाहिँ नयाँ टायर पुरानो इन्जिनले चाहिँ पुग्छ जस्तो चाहिँ मलाई लागेको छैन भाइ। त्यसले गर्दा नयाँ इन्जिन नयाँ टायर हो भने चाहिँ जहाँ उहाँहरूले गन्तव्य स्थान राख्नु त्यहाँसम्म एकदम पुग्न सकिन्छ जस्तो मलाई लाग्छ। यो कुरो त के भन्नु, यो त मैले यही कुरो त तपाईँलाई भन्छु। अब गणतन्त्रमा चाहिँ गणतन्त्र राज्य गणतन्त्रको अब हामीले चुन्ने कि उहाँले चुनेर पठाउने भन्ने कुरा एउटा हुन्छ है। हाम्रो भावनाको कदर गर्नुहुन्छ र हामीलाई यो हिसाबले चुन्ने मौका दिनुहुन्छ भनेदेखि हामीले सहजैसँगले यो योग्य नेतृत्वलाई हामी चुन्न सक्छौँ। तर उहाँले पुरानै मानिसलाई अगाडि बढाएर लान्छ भनेदेखि त उहाँको योजनाहरू होला, तर हामीलाई पचेको छैन। हाम्रो माइनोरिटीलाई तपाईँले हरेक जग्गा गएर हेर्नुहोस्, सम्पूर्ण माइनोरिटीहरू असन्तुष्टि छ। हामी पुरानो नेतृत्व चाहँदैन, हामी पुरानो नेतृत्व चाहन्छौँ भनेर भनिरहेको बेलामा उहाँले पुरानै गाँस हामीलाई दिनुहुन्छ भनेदेखि हाम्रो खानु बाध्य हो, हामीले स्वीकार्नुपर्छ। तर यो खाइसकेपछि पेट दुख्छ है, अब पेट अहिले हामीलाई दुख्छ, तर पछि ठिक समयपछि त्यो पेट फेरि उहाँहरूलाई पनि दुख्छ, सरकारलाई पनि यसले असर पर्छ। अहिले हामीलाई असन्तोष हुन्छ, हामीलाई असर पर्छ, पछिबाट समयमा समयकाल आउँछ, यस्तो समय आउँछ जुन बेला त्यो कुरोले फेरि उहाँहरूलाई पनि पेट बिग्रिन्छ। त्यसले गर्दा उहाँको दूरदर्शिता हो भने उहाँले समयमा नै ठिक पदक्षेप गरेर पाइला चाल्नुभयो भने हामी उहाँहरूको साथमा हर हमेसा खडा हुनेछौँ।
भनेपछि यसलाई एउटा कुरा के बुझ्दैछौँ हामी भन्दाखेरि यदि पुरानै आयो भने चाहिँ तपाईँहरूलाई त्यसको तपाईँले पनि खण्डन चाहिँ गर्नै हुन्छ, त्यसको लागि एउटा रणनीति चाहिँ तपाईँले तयारी चाहिँ गर्नुभएको छ भन्ने पनि काहीँ कतै हामीले बुझ्दैछौँ। के सही कुरा हो यो?
हामीले यो राजनीति रणनीति भन्ने कुरा गरेको होइन भाइ है। खासै के हो भनेदेखि अब जुन मन परेको खुराक नदिँदाखेरि अलिकति एक प्रकार विषाद हुन्छ नि है। त्यसले गर्दाखेरि सबै मानिसहरूले चाहिरहेको छ कि परिवर्तन, अनि राज्यको सरकारले पनि परिवर्तन चाहन्छ, उहाँको सुशासनलाई असल तरिका अगाडि बढाएर लान चाहन्छ। हाम्रो स्थानीय सरकारले पनि पहाडमा अहिलेको जुन चाहिँ सुशासन छ उहाँले गरिरहेको छ, उहाँले असल अगाडि बढाएर लान चाहन्छ भनेदेखि अझै असल व्यक्तित्वहरूलाई जुन उहाँको नेतृत्वमा उहाँको अधीनस्थ रहेको हामी प्रजाहरू हो नि है, उहाँ हाम्रो अभिभावक हो र हामीले चाहेको कुरा उहाँहरूले प्रदान गर्नु सक्नुपर्छ। र हाम्रो मन नपरेको गाँसलाई अब जबरजस्ती उहाँले हामीलाई राखिदिनु भयो भने त त्यो त अलिकति यो त स्वतन्त्रता गणतन्त्रको हनन जस्तो पनि पो लाग्छ म त।
भनेपछि अब हामीले अस्ति विगतमा एउटा भिडियो पनि देखेको थियौँ जो चाहिँ तकदाह समष्टिको बिहारी समाजले पनि तपाईँलाई, बिहारी कम्युनिटीले पनि तपाईँलाई समर्थन गरेको एउटा भिडियो हामीले पाएको छौँ। यसरी भनेपछि अरू सम्प्रदायले पनि तपाईँलाई यसरी सपोर्ट गरिरहेछ र अरू कुनै त्यस्ता सम्प्रदायहरू छन् जसले बाहिरको अरू सम्प्रदायले पनि तपाईँलाई सपोर्ट गरिरहेछ।
एउटा एकदम राम्रो कुरा गर्नुभयो कि म चाहिँ के चाहन्छु भने यो पनि हो है, हाम्रो दार्जिलिङमा हाम्रो माइनोरिटीमा 8वटा कम्युनिटिजहरू आउँछ है। 8वटा कम्युनिटिजमा क्रिस्चियन भयो, बुद्धिस्ट भयो, मुस्लिम भयो, सिख, फारसी, जैन, मारवाडी, बिहारी है, 8वटा कम्युनिटिजहरू छ। यी कम्युनिटिजहरूमा चाहिँ विशेष गरी एकदमै हेपिएको कम्युनिटिजहरू चाहिँ हाम्रो बिहारी मुसलमानहरू हो। मुसलमानहरू भन्दा बिहारीहरू चाहिँ एकदमै, किनभने म के चाहन्छु भने हामी हरेक गाउँ बस्तीमा आजभन्दा 50 साल, 60 साल, 80 साल अगाडितिर हाम्रो पहाडलाई योगदान दिएर हामीले उसको बाजे देख्यौँ, उसको बाउ देख्यौँ, अहिले नातिहरू छ, उनीहरूले आफ्नो योगदान दिएर हाम्रो कमान बस्तीमा कोही जुत्ता सिलाएर, कोही केस काटेर, कोही के गरेर उनीहरू लुगा धोएर धोबी, हजाम, मची, यिनीहरू चाहिँ एकदमै हाम्रो यो कतिवटा साफसफाइको काम गरेर बिहारी दाजुभाइहरू बसिरहेछ, उनीहरू गोर्खा बिहारी हो भन्दा पनि अत्युक्ति नहोला। र उनीहरूले धेरैसम्म उनीहरूको भोट कार्ड, रासन कार्डहरू सबै यिनै छ। उनीहरूलाई उनीहरू देश पठायो भने उनीहरू गएर उनीहरू आफ्नो जग्गामा बस्नु पनि सक्दैन, किनभने नेपाली कल्चर उनीहरूले मजाले पक्रिसकेको छ। अब यिनीहरू स्थायी यहाँको मान्छे भइसक्यो र उनीहरू एकदमै अवहेलित छन्, उनीहरू माइनोरिटी परिरहेको छ। र उहाँहरूलाई मैले यो कुरा बुझाएँ यस्तो यस्तो भन्दा त पहिलाको माइनोरिटिजको त्यो अफिसमा जाँदाखेरि तिमी कुन पार्टीको हो भनेर पनि भन्यो अरे कसैलाई त। यो दुःखहरू छ। कतिले के भन्छ, हाम्रो चियरम्यान हामीले चिन्दै चिनेनौँ, नचिनी सकिसकेछ पनि भन्यो है। र हामीले उनीहरूलाई याद गर्नुपर्ने चाहिँ किन भन्दा चाहिँ उनीहरूले 50 साल 60 साल उसको बाउबाजीदेखिको उनीहरूको योगदान हाम्रो पहाडलाई दिइरहेको छ। र हाम्रो जब मौका पायो हाम्रो पहाडिया माइनोरिटी बोर्ड डिपार्टमेन्ट भनेर हामीले जब मौका पाएपछि उहाँहरूलाई हामीले हेर्नु पनि एउटा यो मौका हो नि, हामीले उनीहरूको लागि केही गर्नु सक्नुपर्ने थियो। उनीहरू आजीवन हामीलाई दिइसकेपछि हामीलाई योगदान दिएपछि उनीहरूलाई नै हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको जुन एउटा रमेश गुरुङले माईनोरिटी चेयरम्यानको लागि एउटा नाम आइरहेको बेला भनेपछि तपाईँको पनि केही न केही भिजन त होला होइन, मतलब यो काम गर्छु उसो गर्छु भनेपछि भन्नाले तपाईँको भिजन चाहिँ के रहेको छ त?
हजुर, मेरो भिजन भन्दा के भनेदेखि अब हाम्रो माइनोरिटी हाम्रो छ है, यो माइनोरिटी के भयो भनेदेखि हाम्रो जब एउटा माइनोरिटीमा आइसकेपछि एउटा इसाई माइनोरिटीमा चाहिँ कतिवटा बोर्डहरूमा हाम्रो लेप्चा, भोटे, शेर्पा, गुरुङ, मगर, राई, छेत्री सबै कम्युनिटिजकोहरू चाहिँ हाम्रो इसाई समूहमा छ है। तर धेरै बोर्डहरूमा भयो के भयो भने विगत दिनहरूमा ती बोर्डमा जाँदा तिमीहरू इसाई हो, तिमीहरू इसाईको आफ्नै बोर्ड छ, तिमीहरूले त्यहाँबाट पाउने सहुलियत तिमीहरूले त्यहाँबाट पाउँछौ भन्ने भयो। त्यो कुरो उहाँको 100% राइट हो भन्छु, किनभने हाम्रो आदरणीय माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले हाम्रो इसाई कम्युनिटिजहरू अथवा माइनोरिटिजहरू चाहिँ पहाडमा अथवा जिटिए क्षेत्रमा एकदमै दुःख नबस, उनीहरूलाई हामी उठाउनुपर्छ, उनीहरू नदबियोस् भनेर विभिन्न किसिमको सुख सुविधा सहुलियतहरू चाहिँ हामीलाई दिनुभएको छ, हामीले देखेका छौँ। तर त्यहाँबाट ठिकसँगले ल्याएर यहाँ दिने मान्छेले अब बाटोमा आइपुगेन, बाटोमा आउँदा आउँदै यताउता भएको कुरा ठिक जग्गा पुग्न सकेन। अनि हाम्रो एकदमै गरिब दुखीहरूले चाहिँ विभिन्न जात गोष्ठीमा जाँदा चाहिँ उहाँहरूले भने तपाईँहरूको त आफ्नै बोर्ड छ त भनेर भन्ने कुराहरू गरे है। र उनीहरू धेरै बिचल्लीमा परेका छन्। धेरै पास्टर्सहरू र पास्टको चर्चको बिलिभर्स विश्वासीहरू मण्डलीहरूमा चाहिँ अनमन भएको छ। किन भन्दा चाहिँ त्यहाँको चर्चको मेम्बरहरूले पास्टरलाई विश्वास गरे, भरोसा गर्यो, तपाईँले केही गरिदिनुहुन्छ कि भनेर उहाँले चेयरम्यानसँग भरोसा पर्यो। लास्टमा बिचमा चाहिँ पास्टर परेको छ, चेयरम्यानको बिचमा र यता चर्च मेम्बरको बिचमा चाहिँ उहाँहरू पर्यो। किनभने सही सामान सरसामान सही कुराहरू चाहिँ सही फेसिलिटिसहरू चाहिँ हाम्रो पास्टरहरूले उहाँहरूसँग लगिदिनु सकेन। किन भन्दाखेरि चाहिँ ठिकसँगले नपाएको कारणले गर्दाखेरि है। अन्त आज चर्च मेम्बरको नजरमा चाहिँ के छ भने पास्टरहरू बेसी पिसिरहेछ, उहाँहरूले सोध्नु सकेको छैन पास्टरहरूलाई कि मेरो घर तपाईँले पायो, के भयो, कसो भयो, कि मेरो पैसा गडबड पनि भयो कि भनेर पास्टर्सहरू चाहिँ अहिले चर्चको बिलिभर्सहरूको एउटा के भयो शङ्कामा उभिरहेको छ। विषय सोध्नु पनि सक्दैन पास्टरहरूलाई कसरी सोध्नु भनेर। अनि पास्टरले उसलाई जत्तिकै डिक्लेरेसन दिए पनि उनीहरूले त्यो विश्वास गर्ने कुराहरू छैन। तर यो बिचमा चाहिँ अनमन भइरहेको छ। अनि मेरो भिजन चाहिँ के छ भनेदेखि यदि म त्यो जग्गामा पुगेको जग्गामा म चेयरम्यान भएको खण्डमा चाहिँ सबभन्दा पहिला चाहिँ जतिजनाको घरहरू तलमाथि भएको छ, आधी अधुरो भएको छ, कसैको कागजमा त तक्निकी तलमाथि भएको छ है, पुरानो चेयरम्यानको पालोमा उहाँहरूको कति तक्निकी तलमाथिको कारणले त्यति बेला फेरि एजिटेसन नै भयो, उहाँहरूले कति कामहरू अधुरो छोड्नु बाध्य भयो, गर्नु सकेन उहाँहरूले समय पाउनु भएन है, कतिको कागजपत्र तलमाथि भयो। तर माइनोरिटी मेम्बर्सहरूले त आशा गरिरहेको छ। अब म के गर्छु भन्दाखेरि चाहिँ जब यो कुरा हुन्छ मलाई यो जग्गामा पुऱ्याउनु नि पहिला चाहिँ म तिनीहरूलाई उनीहरूको प्रत्येक जसहरूको छोडेको घरहरू छ, जतिको लापरवाही भएको छ, तलमाथि भएको छ, म पहिला चाहिँ उनीहरूको घर बनाउँछु भाइ। उनीहरूको पास्टर्स र उनीहरूको बिचको जुन चाहिँ दूरी त अनबन थियो, जुन पास्टरसँग उसको अनबन थियो त्यही पास्टरको थ्रुबाट म पहिला उनीहरूको घर बनाउँछु, ताकि पास्टरको शिरलाई चाहिँ पहिला म विश्वासको अगाडि चाहिँ अलिक शिर खडा गर्ने मेरो विचार छ।
जति पनि माईनोरिटी छ, चाहे कुनै पनि समुदाय होस्, अघि क्रिस्चियन होस् या बिहारी होस्, मुस्लिम होस्, रमेश गुरुङलाई चेयरम्यान चुन्नु पर्छ, हुनुपर्छ भनेको विशेषता चाहिँ के छ त्यसमा चाहिँ?
विशेषता चाहिँ के हो भनेदेखि खासै मेरो ज्ञान बुद्धि मेरो इन्टेलिजेन्स सबै कुरो देखेर होइन भाइ, म एउटा साधारण मान्छे हो, भिजनेरी मान्छे हो। म भिजन बोकेर हिँड्छु, मेरोमा भिजन छ। मलाई अहिले नचिन्ने मान्छेहरूले पनि फोन गरेर चाहिँ अब हामी तपाईँको साथमा छौँ भनेर भन्दैछ। दिल्लीतिरदेखि फोन गरेर भन्दैछ हामी तपाईँको साथमा छौँ, तपाईँ ठिक जग्गा उठ्नु भएको छ भनेर अब बधाई दिन्छ, कङ्ग्रेचुलेसन दिँदैछ। किन भन्दा चाहिँ पुरानो नेतृत्वदेखि उहाँहरूलाई थाकेको छ। अनि त्यो चाहिँ मेरो कतै बुद्धिमत्ताले होइन, तर पुरानो जग्गामा नयाँ मान्छे आउनुपर्छ भनिरहेको बेलामा मलाई अरूले प्रेस गर्दा चाहिँ उनीहरूले त्यो मैले यो सौभाग्य पाएको जस्तो मात्रै हो।
भनेपछि माइनोरिटीमा पूर्वका के अरे जुन कार्यकाल अवधिमा पनि अन्य बोर्डहरूमा पनि त्यसरी घरको कतिवटा कुराहरू धेरै नै त्यो घोटालाहरू भएको छ, के त्यस्तै घोटालाहरू पनि भएको छ यसमा? भनेपछि यो कुराहरू बुझिन्छ नि यसले। आज मनै नपराउनु, नयाँ खोज्नु, तपाईँले एउटा लाटालाई उठायो भने पनि आज एक्सेप्ट गर्छ भन्ने कुरा भनेपछि त्यो एउटा पूर्व जुन चियरम्यान छ त्यो उसले त्यस्तो नराम्रो काम गरेको छ।
यस्तो नि, अब अरू बोर्डको विषयमा भन्नु सक्दिनँ भाइ है, तर हाम्रो पहाडिया माइनोरिटी बोर्ड चेयरम्यानको कुरा चाहिँ के भनेदेखि उसको विषयमा चाहिँ मैले उहाँले पहिला घोटाला गर्यो भन्ने कुरामा मेरो कुरा छैन।
हजुर हजुर।
म चाहिँ के भन्छु भने यस्तो हुन्छ नि, जस्तो हामी सोच्छौँ, जस्तो एउटा साधारण मान्छेले सोच्छ त्यो त अफिसियली सबै कुरो बुझ्दैन पुग्दैन है। कसैको आधार कार्ड मिल्दैन, कसैको भोट कार्ड मिल्दैन है, कसैको फोटोकपी मिल्दैन, कसैमा लिङ्क भएको हुँदैन, त्यो कतिवटा कम्प्लिकेटेड कुराहरू हुन्छ। त्यो भएको कारणले गर्दा उनीहरूको तलमाथि भयो होला। त्यो बिचमा के भयो भनेदेखि फेरि एजिटेसन भइदियो, झमेला भयो, उनीहरूको काम प्रोसेस हुँदा हुँदै यस्तो भयो होला। त्यो कतिवटा कारणले गर्दा तल अलिक माथि अलिकति तलमाथि भयो होला। र यो चाहिँ होइन कि उहाँले फल्नाको घर खायो भनेर भन्नु मिल्दैन है। तर जति जग्गा म गएर घुमेँ त उनीहरूको भडास चाहिँ अर्को टाइपको छ, तर उनीहरूको भडास चाहिँ एकदमै सही हो भनी भन्नु सक्दिनँ, किनभने यस्तो टेक्निकल कुरो कति कुरोहरू हुन्छ, त्यसले गर्दाखेरि उनीहरूले त्यो कुरो बुझ्दैन है। नबुझेको खण्डमा उनीहरूले अर्को आरोप पनि लाउन सक्छ। तर खासै सत्य तथ्य थाहा पाउनु हो भने चाहिँ अब सरकारको विभिन्न निकायहरू छ है, त्यो निकायहरूले गएर के हो त भन्ने फिल्डमा गएर सर्वे गरेर थाहा पाइहालिन्छ। अन्त उहाँहरूको भडास चाहिँ त्यो कारणले पनि एकदमै चरम सीमामा अब भन्नुहुन्छ भने एकदमै हाम्रो माइनोरिटिजको, हाम्रो अल्पसङ्ख्यक समुदायको हाम्रो मानिसहरू चाहिँ एकदमै असन्तुष्टि नै छ। यो चाहिँ 100मा तपाईँले 99% पक्रिनुहोस्, तपाईँले त्यहाँ 100 जना राखेर सोध्नुभयो भने तपाईँको त्यहाँ 90 जना होइन 99 जनाले चाहिँ त्यो कुरोलाई चाहिँ समर्थन गर्दैन।
र हामी यो अन्तर्वार्ताको अन्तमा हामी तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु।
हजुर हजुर,
एज अ तपाईँ रमेश गुरुङ एउटा माइनोरिटीको एउटा दावेदार मान्छे, तपाईँले जनसाधारण जति पनि माइनोरिटीहरू छन् उहाँको निम्ति तपाईँ के सम्बोधन गर्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु है, म अहिले एउटा पहाडिया माइनोरिटी बोर्ड विकास बोर्डको लागि म अहिले एउटा प्रतिनिधित्वको रूपमा खडा भएको छु। मेरो भिजन छ कसैलाई पनि नछुटाइकन है, म इसाई होस्, सिख, अब यहाँ हामी सिखहरूको त कुरा साह्रै आउँछ जस्तो लाग्दैन है। हामी माझमा बुद्धिस्टहरू हुन्छ, बुद्धिस्ट कम्युनिटीहरू छ, अनि यसमा मारवाडी पामस त्यति पर्दैन। हाम्रो यो बिहारी समुदायहरू छ, विशेष गरी गाउँ बस्तीमा बसेको बिहारी समुदायहरू छ जुन चाहिँ एकदमै तल ग्रासरुटमा छ, उहाँहरूको लागि म एउटा सेवा गर्छु है, सेवाको काम गर्छु। सरकारले जति सपोर्ट गर्छ त्यति म उनीहरूलाई गर्नेछु। अनि जति पनि हाम्रो इसाईकरणमा हाम्रो विभिन्न चर्चहरू छ, उनीहरू झुन्ड झुन्ड बसेर उनीहरू काम गर्नु चाहन्छ है। तर यहाँ के भइरहेछ भने उनीहरूले एउटा पक्का एउटा चर्च बनाउनु सकेको छैन। हाम्रो इसाईहरूमा सहर बजारमा बस्नेहरूको लागि एउटा उनीहरूको मृत्युपछि उनीहरू राख्ने जग्गा छैन है। अनि अरू विशेष कुरो चाहिँ के छ भनेदेखि अनि एससी अनि एसटीको सर्टिफिकेट सरकारले दिन्छ, अनि सरकारले घोषणा गरेको छ उहाँहरूलाई सिभिल ट्राइब सिभिल कास्ट भनिकन। अनि जति पनि इसाईहरूलाई माइनोरिटिज भनेर चाहिँ घोषणा इसाईहरूले आफैले आफैलाई घोषणा गरेको होइन, हामीलाई सरकारले घोषणा गरेको तिमीहरू माइनोरिटिज हो भनेर। अनि सरकारले घोषणा गरेकोमा हामीलाई चाहिँ किन फेरि माइनोरिटी सर्टिफिकेट सरकारले दिँदैन भन्ने हाम्रो एउटा प्रश्न छ। अनि हामी यो विषयमा पनि उहाँहरूसँग सरकारसँग बात गर्छौँ। सरकारले हामीलाई माइनोरिटिज भनेर भन्छ भनेदेखि हामीलाई माइनोरिटी सर्टिफिकेट चाहिँ सरकारले दिनुपर्छ भन्ने हाम्रो माग हो। विभिन्न चर्चलाई घरमा लागेको चर्चहरूलाई बाहिर निकाल्ने हाम्रो सुश्री ममता ब्यानर्जीले एकदमै जनवरीमा भन्नुभएको छ हामीलाई न उत्तर कन्यामा हरेक चर्चले कागजपत्र ठिक बनाउनु, हरेकको चर्चको कागज जमिनहरू ठिक बनाउनु, चर्चको एकदमै घरहरू बनाउनु, त्यसको डकुमेन्ट्समा तलमाथि हो भने म डिएमलाई फोन गरिदिन्छु, कसैलाई पनि मानिस असुविधा हुन्छ म त्यो उनीहरूको साथमा खडा हुन्छु भनेर हाम्रो सुश्री ममता ब्यानर्जीले भन्नुभएको छ। त्यसले गर्दा हामी चाहिँ के चाहन्छौँ भने होम चर्चहरू जसले चाहिँ साधारण साधारण घरभित्र चर्च चलाउँछ है, उनीहरूको मण्डलीहरू छ, विश्वासीहरू छ, उनीहरू असहाय भइरहेको छ, एकदम कच्चा चर्चहरू छ, कटेरा जस्तो चर्चहरू, बाँसहरूको चर्चहरू लगाएर उनीहरूले एउटा इसाई विश्वास अनुसार आस्था सङ्गति गरिरहेको छ। उनीहरूलाई उनीहरूको जग्गाबाट बाहिर निकालेर जमिनमा एउटा जमिनको बन्दोबस्त गरेर उनीहरूलाई त्यो बनाइदिनु पर्ने कुराहरू। अनि हाम्रो विभिन्न नानीहरू पढ्ने नानीहरूलाई सिलगढीमा बसेर कति असुविधा भइरहेको छ, त्यहाँ एउटा हल बनाएर त्यहाँ हाम्रो नानीहरू कोचिङ सेन्टरहरूको प्रबन्ध गरिदिनु। अनि यहाँबाट पहाडबाट जति पनि सिलगढी गएर पढ्ने नानीहरूलाई वास्ता गर्नु, ट्रेनिङ सेन्टरहरू खोल्नु। अनि त्यति मात्र नभएर सिलगढीमा बिमारी हुँदाखेरि हाम्रो यहाँबाट गएर बस्ने खाने कति असुविधा छ। एउटा माइनोरिटिजको अलग्गै एउटा हल होस् त्यहाँ चाहिँ, जहाँ कि हाम्रो माइनोरिटिजहरू चाहिँ त्यहाँ कसै बिमारीहरू लिएर गएर बस्दाखेरि चाहिँ उनीहरूले धेरै लामो बस्नुपर्छ, आफै पकाइ खानु सकेर आफ्नै माइनोरिटिजको हलमा बसोस्। अनि विभिन्न जग्गामा हाम्रो दार्जिलिङमा हामीले एउटा अब कार्यक्रम गर्नु पर्यो भनेदेखि विभिन्न हलहरू खोज्नुपर्छ, एकदमै अहिले महँगो महँगो हलहरू छ है। अनि दार्जिलिङमा कुनै पनि नियरेस्टमा पुरानो जग्गाहरू हुन्छ, नयाँ जग्गाहरूमा हुन्छ, कसरी हुन्छ एउटा हलको प्रबन्ध गर्ने। अनि यसमा वर्सिप सेन्टर राखेर दार्जिलिङको कुनै पनि क्रिस्चियन माइनोरिटी आएर कार्यक्रम गर्नु सक्ने, मिरिकमा, खरसाङमा, कालिम्पोङमा अनि विभिन्न जग्गाहरूमा चाहिँ एक एकवटा हल चाहिँ क्रिस्चियन माइनोरिटीको लागि वर्सिप सेन्टर चाहिँ खडा गर्ने मेरो एउटा दर्शन र भिजन छ।
हुन्छ, धन्यवाद रमेशज्यू, तपाईँले यति समय दिनुभयो हामीलाई अनि यति जानकारी दिनुभयो, धन्यवाद छ तपाईँलाई।